माओवादीहरूलाई सिध्याइहालियो भन्ने कसैले ठानेको छ भने त्यो दुर्भाग्यपूर्ण कुरा हुन्छ। अर्को माओवादी जन्मिन्छ र झन् ठुलो लडाइँ हुने खतरा आउँछ। त्यो कुरालाई इमान्दारिता साथ लागू गरिएन भने फेरि एकचोटि हामीले नचाहँदा नचाहँदै पनि देशमा द्वन्द्वको स्थिति आउन सक्छ। हिजोको विकराल स्थिति, हिजोको लडाइँको बेलाको दिनदिनैको हजारौँको बलिदान हुने जो स्थिति थियो, शान्ति सम्झौताको मर्म र भावना विपरीत आजभोलि म सुन्दैछु पुलिस कहाँ भएका मुद्दाहरू फटाफट अब अगाडि बढाउने, पुलिसले गएर पक्रिन थाल्यो। प्रणाली कमै देख्न पाइन्छ दुनियाँमा। हाम्रो त्यस्तो समावेशी प्रकृतिको लोकतन्त्रलाई हामीले संस्थागत गर्दैछौँ। एक, दुई, हामीले लोकतन्त्रको प्रतिफललाई गाउँ गाउँ नगर नगरसम्म पुर्याउने र त्यो संरचना मार्फत जनताको घर दैलोमा नै सरकार, त्यहाँ नै अधिकारहरू बढी संकेन्द्रित गर्ने परिकल्पना सहितको संविधान बनायौँ हामीले। यस्तो सबैतिर छैन, सङ्घीयता भएका देशहरूमा पनि सबैतिर यस्तो छैन। हाम्रै छिमेकी भारतमा पनि भन्नलाई त्यहाँ प्रान्तहरू छन्, सङ्घीयता एक खालको सङ्घीयतै भनेर पनि मानिन्छ त्यहाँ, तर त्यहाँ स्थानीय तहलाई सरकारको रूपमा परिभाषित या त्यहाँ न्यायिक अधिकारदेखि सबै आर्थिक र अन्य राजनैतिक अधिकारहरूको व्यवस्था छैन। त्यहाँ प्रान्त र केन्द्रमा मात्रै त्यो व्यवस्था छ। तर हामी कहाँ तीन तहको सरकारको कुरा गरियो र प्रदेश र स्थानीय तहलाई पनि संविधानमा नै व्यवस्था गरेर अधिकार सम्पन्न तुल्याइयो। मेरो चिन्ता के छ र अहिले बिस्तारै जुन उत्साहको साथ यो संविधान निर्माणमा हामी लाग्यौँ, अझ त्योभन्दा पनि हामी बडो उत्साहको साथ र राष्ट्रिय सहमति र समझदारीको साथ 12 बुँदे समझदारी हुँदै जनयुद्ध र जनआन्दोलनको एउटा विशिष्ट संयोजनको प्रक्रिया हुँदै शान्ति सम्झौता र संविधान सभा हुँदै र राष्ट्रिय सहमतिकै आधारमा हामीले संविधान बनायौँ। तर अहिले कार्यान्वयनको प्रक्रिया हेर्दा स्थानीय तह, प्रादेशिक तहलाई संविधानले जुन मर्मको साथ त्यो व्यवस्था गरेको हो, त्यो मर्मको साथै कार्यान्वयन हुँदै गएको छ त, या ती बिस्तारै कमजोर पारिँदै त छैनन्? प्रदेशमा चाहे त्यो कानुन सम्बन्धी व्यवस्था होस्, चाहे सुरक्षासँग सम्बन्धित व्यवस्था होस्, चाहे आर्थिक बजेटसँग सम्बन्धित कुरा होस्, या सबै व्यवस्था हामी त्यही रूपमा अगाडि बढाउँदैछौँ त, या स्थानीय तहमा जे जस्तो अधिकारको कुरा संविधानले गरेको छ त्यही अनुसार हामीले सिंहदरबारबाट अधिकारहरू प्रत्यायोजन गर्ने, कर्मचारी समायोजन गर्ने, अन्य आर्थिक व्यवस्थापनको कुरालाई समायोजन गर्ने दिशातिर ठिक ढङ्गले अगाडि बढेका छौँ त भन्दा प्रश्न चाहिँ कहीँ न कहीँ त्यसलाई बिस्तारै फिजल आउट गर्नेतिर त हामी गइराखेका छैनौँ। निकै नै गम्भीर यो प्रश्न छ र बिस्तारै बिस्तारै पुरानै संरचना र पुरानै तरिकालाई बलियो पार्नेतिर कतिपय कदमहरू अगाडि बढेका त होइनन्। हामी चाहिँ यी विषयमा पनि सोच्नुपर्ने ठाउँतिर अगाडि जाँदैछौँ। हिजोको एउटा निकै नै विकराल अवस्था, सामन्ती तन्त्र, निरङ्कुश तन्त्र, त्यसका विरुद्धको विद्रोह, दिनदिनै ठुल्ठुला झडपहरू, दिनदिनै दर्जनौंको ज्यान जाने कुरा, देशभित्र हिँड्ने एक ठाउँबाट अर्को ठाउँमा जाने भनेको कुरा।
चाहिँ एउटा कष्टसाध्य महाभारतै लडे जस्तो गर्नुपर्ने अवस्थाबाट हामी यसको व्यवस्थापन गरेर बडो मौलिक प्रकृतिको शान्ति प्रक्रिया सहित परिवर्तनलाई सम्बोधन गरेर सबै हिजो अलि उपेक्षामा परेका, हिजो विभेदमा परेका वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैलाई पनि राज्य सञ्चालनमा समुचित अधिकार दिने व्यवस्था सहितको शान्ति सम्झौता र त्यही अनुसारको राजनैतिक प्रणालीमा जाने प्रतिबद्धता, प्रतिज्ञा सहित हामी शान्तिको एउटा नयाँ युगतिर र अनि विकास र समृद्धिको एउटा नयाँ युगतिर जाने परिकल्पना गरेर आएको हो। तात्कालीन सात राजनीतिक दल र तात्कालीन नेकपा माओवादीको बीचमा सात राजनीतिक दलको तर्फबाट तात्कालीन प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला र तात्कालीन विद्रोहीको तर्फबाट मैले हस्ताक्षर गरेर यो प्रक्रिया अगाडि आएको हो। अहिले त्यसभित्र अन्तर्निहित मर्म अनुसार नै हामी अगाडि बढिराखेका छौँ त। स्थानीय तह या प्रादेशिक सरकार या अन्य कामकाजहरू हामीले बनाउँदै गरेका कैयौँ ऐनहरू त्यसै दिशातिर परिलक्षित छन् त? तिनले त्यो मर्म बोध गरेका छन् त? हिजोको विकराल स्थिति, हिजोको लडाइँको बेलाको दिनदिनैको हजारौँको बलिदान हुने जो स्थिति थियो त्यसको मर्मलाई बोकेर शान्ति सम्झौतामा जे जस्ता कुराहरू जसरी लेखिएको छ र संविधानमा सबै उपेक्षित वर्ग समुदायलाई अधिकार सम्पन्न तुल्याउने, उनीहरूको पहिचान दिने भनेर जे भनिएको हो त्यही दिशातिर हामी अगाडि बढ्दैछौँ त भन्यो भने प्रश्न उठ्न थालेका छन्। प्रश्न उठ्न थालेका छन् र मलाई चिन्ता के छ भने यस्तै तरिकाले हामीले शान्ति सम्झौता को मर्म र भावना विपरीत आजभोलि म सुन्दैछु पुलिस कहाँ भएका मुद्दाहरू फटाफट अब अगाडि बढाउने, पुलिसले गएर पक्रिन थाल्यो 20 वर्षपछि फेरि उही शान्ति सम्झौताको मर्म एकातिर छ, भावना एकातिर छ, त्यस्तो हुने। हामी अन्य चिजहरू म लामो व्याख्या गर्न त मैले चाहेको छैन, तर मैले ध्यानाकर्षण गर्न जरुरी ठानेको छु। र यदि हामीले शान्ति सम्झौतामा जे प्रतिज्ञा गर्यौँ र संविधान सभाबाट संविधान बनाउँदा जे जति अधिकारहरू हामीले प्रत्यायोजन गर्ने कुरा गर्यौँ त्यो कुरालाई इमान्दारिता साथ लागू गरिएन भने फेरि एकचोटि हामीले नचाहँदा नचाहँदै पनि देशमा द्वन्द्वको स्थिति आउन सक्छ। परिकल्पना गरौँ त्यो कति भयानक होला त, अबको नेपालले त्यो चिजलाई धान्न सक्ला त? तपाईँ हामी सबैले बडो गम्भीर ढङ्गले विचार गर्नुपर्ने कुरा छ यो। कता कता हामीले पुरानै संस्कृति, पुरानै संरचना या पुरानै कार्यशैली, भ्रष्टाचारको पुरानै रोग जसलाई निदान गर्ने परिकल्पना गरे हो भने हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्दा फेरि उस्तै जतासुकै भयो भने त हामीले नगरे पनि हामी जहाँ छौँ अहिले त्यही उभिँदा उभिँदै पनि देशमा फेरि मधेसमा एक ढङ्गले, पहाडमा अर्को ढङ्गले विकराल स्थिति सिर्जना हुन सक्छ। त्यो हिजो जस्तो फेरि सजिलै 12 बुँदे, फेरि सजिलै शान्ति सम्झौतामा हस्ताक्षर, फेरि सजिलै देशलाई अगाडि बढाउने एउटा युगान्तकारी परिवर्तनतिर लाने नहुन पनि सक्छ। प्रत्येक हिजो लडाइँमा सहभागी हुने, हिजो आन्दोलनमा सहभागी हुने, हिजो शान्ति प्रक्रियामा खुसियाली मनाउने प्रत्येकले अहिले एकचोटि फेरि निधार खुम्च्याएर सोच्नुपर्ने र सुशासनको निम्ति, समृद्धिको निम्ति शान्ति सम्झौता र संविधानमा व्यवस्था गरिएका मूलभूत कुराहरूको इमान्दार कार्यान्वयन, त्यसको मर्म अनुसार नै कार्यान्वयनतिर अगाडि बढ्ने कुरा हामी सबैको एउटा ऐतिहासिक जिम्मेवारी बनेको मैले महसुस गरेको छु।
यदि त्यसो गर्न सकिएन र हल्का फुल्का रूपले लिइएको छ भने अब चाहिँ देशलाई धेरै गाह्रो पर्न सक्छ फेरि। यस अर्थमा चाहिँ मैले यो पुस्तकको सन्दर्भ त पुस्तकको भयो, मैले यसको बारेमा दिनुपर्ने सबैलाई धन्यवाद दिइसकेकै छु। तर कुराको चुरो चाहिँ के चाहिँ छ भने हामीले संविधानलाई आत्मसात गरेर संविधानको मर्म अनुसारको ऐन बनाउने कुरा र अनि त्यो ऐनलाई इमान्दारिता साथ प्रयोग गर्ने कुरा, सबै उपेक्षित र विभेदमा पारिएकाहरूलाई सन्तुष्टि दिने कुरा, उनीहरूलाई आफू अब यो देशको मालिक बनियो भन्ने कुराको अनुभूति दिने कुरालाई हल्का रूपले यदि कसैले लिन्छ भने त्यसले दुर्भाग्य निम्त्याउँछ। अथवा बिस्तारै बिस्तारै अब माओवादीहरूलाई सिध्याइहालियो भन्ने कसैले ठानेको छ भने त्यो दुर्भाग्यपूर्ण कुरा हुन्छ। अर्को माओवादी जन्मिन्छ र झन् ठुलो लडाइँ हुने खतरा आउँछ। त्यसकारण हामी सबैले यस्ता मञ्चहरूबाट एउटा प्रतिबद्धता, एउटा प्रतिज्ञा गर्नुपर्दछ। शान्ति सम्झौताको मर्मलाई इमान्दार कार्यान्वयन, संविधानको मर्मलाई त्यसरी नै कार्यान्वयन गर्नेतिर हामी एकजुट भयौँ भने फेरि हाम्रो अगाडि एउटा ऐतिहासिक अवसर छ। मैले सधैँ आजभोलि भन्ने गरेको छु, ठुल्ठुला राजनीतिक परिवर्तन हामीले राष्ट्रिय सहमतिबाट मात्रै सम्भव तुल्याएका छौँ। विकास, समृद्धि र सामाजिक न्यायसहित समाजवादको आधार निर्माण गर्ने कुरा पनि राष्ट्रिय सहमतिबाट मात्रै हासिल गर्न सकिन्छ। तथापि सहमतिको वातावरण अहिले पनि यो राष्ट्रको लागि, सहमतिको वातावरण अहिले पनि जनताको समृद्धिको लागि र यो परिवर्तनलाई संस्थागत गर्नको लागि आवश्यक छ भन्ने म ठान्छु। र साथीहरूलाई फेरि।